गत चैत्रको अन्तिम साता नौ हिन्द महासागर सम्मेलनका लागि मरिसस पुगेका परराष्ट्र मन्त्री शिशिर खनालले नेपालका प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको तयारी तीव्र भइरहेको प्रतिक्रिया दिएका थिए। सरकार गठन भएको केही हप्तामै परराष्ट्र मन्त्रीले प्रधानमन्त्री बालेन शाहको पहिलो विदेश भ्रमण भारत नै हुने दावी गरेपछि राजनैतिक वृत्तमा केही हलचल पैदा भएको थियो। परराष्ट्र मन्त्री स्वदेश फर्किएपछि प्रधानमन्त्रीको भारत भ्रमणका लागि केही कूटनीतिक तयारी पनि भएको देखिन्छ, तर यो तयारी असफल भइसकेको छ। प्रधानमन्त्री बालेन शाहको भ्रमण अघि भारतले गत मे 11मा भारतीय विदेश सचिव विक्रम मिश्रीलाई 2 दिने नेपाल भ्रमणमा पठाउन लागेको थियो, तर यो भ्रमण अन्तिम समयमा आएर रोकियो। त्यस्तै परराष्ट्र मन्त्री खनाल यही जेठ 18 गते भारत जाने तयारीमा थिए, तर उनी सहभागी हुने भनिएको सम्मेलन नै स्थगित भएपछि परराष्ट्र मन्त्रीको भारत भ्रमण नै नेपालका तर्फबाट रोकियो। यो सँगै नेपाल भारतको सरकारी तवरबाट हुने भ्रमण अन्यल बनेको छ। मुख्यतः नेपाल र भारत बीच लिपुलेक र कालापानीको सीमा विवादका कारण दुई देशीय सम्बन्ध र कूटनीतिमा सङ्कट पैदा हुने खतरा छ। यही बीच द्विपक्षीय हुने भनिएको वार्ता पनि अन्यलमा परेको छ। आ–आफ्नै पारामा रवि बालेन। रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण तयारी अन्तिम चरणमा पुग्दा नेपालको कूटनीति र सत्तारूढ दल रासोपाभित्र भने खैलाबैला मचिएको छ। यसले नेपालको कूटनीतिमा नयाँ आयाम आएकोदेखि सत्तारूढ दल रासोपाभित्र रवि र बालेन बीच मतभेद सृजना भएको त होइन भन्ने प्रश्न पनि उठ्न थालेको छ। खास गरी सरकारको नेतृत्व अन्तर्राष्ट्रिय स्तरमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयबाटै हुने गरेको छ, तर यही बीचमा सरकारलाई नै बाइपास गरेर पार्टी नेतृत्वले नै अर्को राष्ट्रका सरकार प्रमुखलाई भेट्नु कूटनीतिक रूपमा कति उपयुक्त होला भन्ने प्रश्न पेचिलो ढंगले उठेको छ। अर्कोतर्फ अहिलेसम्म रासोपा सभापति रवि लामिछानेले आफ्नो भारत भ्रमणबारे सरकार र पार्टीलाई अझैसम्म औपचारिक जानकारी समेत नदिएको बताइन्छ। सरकारका मन्त्रीहरूले नै रविको भारत भ्रमणको सम्बन्ध सरकारसँग नरहेको दावी गरिरहेको छ।
अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
अर्कोतर्फ सभापति रवि लामिछानेले भारत भ्रमणको तयारीलाई तीव्रता दिइरहँदा प्रधानमन्त्री बालेन शाह पनि युका राजदूतहरूसँग छलफलमा व्यस्त थिए। प्रधानमन्त्री बालेन अन्तर्राष्ट्रिय सम्बन्धलाई थप विश्वास बढाउन सुरुदेखि नै विभिन्न देशका राजदूतहरूसँग सामूहिक छलफल गरिरहेका छन्। यो अवस्थामा बालेनले प्रमुख छिमेकी मुलुक भारतको भ्रमण स्थगन गर्नु र रवि आफै भारत जान तम्सिनुले रवि बालेनको आफ्नै पारा छल्किन्छ। रवि भ्रमणबारे विश्लेषकहरू के भन्छन्? प्रधानमन्त्रीको साटो सत्तारूढ दलको नेतृत्वको भारत भ्रमणलाई लिएर विगतमा भारतले अपनाएको रणनीतिक निरन्तरताको रूपमा पनि व्याख्या भइरहेको छ। कतिपयले रविको भारत भ्रमणको विषयलाई लिएर विगतमा अन्य दलको सरकार रहँदा पनि तत्कालीन सत्तारूढ दलका नेताले भारत भ्रमण गर्ने गरेको टिप्पणी भइरहेको छ। तर यो पटकको रविको भ्रमणलाई भने बालेनको मनोविज्ञानलाई बुझ्न भारतले रविको प्रयोग गर्न लागेको विश्लेषण गरिरहेको छ।
यो कसरी काम भइरहेछ नेपालमा, नयाँ सरकार यत्रो प्रचण्ड बहुमत लिएर आएको छ, दुई तिहाईलाई दुईवटा सिट नपुगेको चाहिँ सरकार, सधैँ अस्थिरता अस्थिरता, सधैँ कोअलिसन मिलिजुली सरकार बनेको ठाउँमा यसरी यो चाहिँ यस्तो विशाल बहुमत ल्याएर बनेको सरकारमा कसरी काम भइरहेको छ, पार्टीको बिचमा, सरकारको बिचमा, सरकारका मन्त्रीहरूको बिचमा, पार्टीको केन्द्रीय समिति सदस्यहरूको बिचमा कस्तो किसिमको समझदारी छ भनेर त्यो बुझ्नको लागि चाहिँ सभापतिलाई बोलाएको होला। त्यो त्यही गर्छन् उनीहरू, पहिला पनि त्यही गरेका थिए, अहिले पनि त्यही गरेका होलान् भन्ने लाग्छ मलाई।
खास गरी नेपालमा हाल रासोपाको एकल सरकार छ भने संसदमा झण्डै 2/3 बहुमत छ। यस्तोमा भारत आफूप्रति नेपाल सरकार र प्रधानमन्त्रीको धारणा कस्तो छ भन्ने बुझ्न चाहन्छ। प्रधानमन्त्री बालेन शाह हाल घुमाउरो ढंगले राष्ट्रवाद झल्काइरहेका छन्। उनले नेपाल भारत सीमा नाकामा गरेको व्यापारिक कडाई तथा लिपुलेक र कालापानीको सीमा विवादको विषयमा लिएको अडानका कारण भारत सशङ्कित छ। अर्कोतर्फ बालेन काठमाडौँ महानगरको मेयर हुँदा समेत ग्रेटर नेपालको नक्सा कार्यालयमा राखेर चर्चामा आएका नेता हुन्। यही बीच प्रधानमन्त्री बनेका बालेनले विदेश भ्रमणमा चासो नदिनु र उनको साटो रविलाई नै आमन्त्रण गरिनुलाई थप रोचक रूपमा लिएको छ।